दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। आज काठमाडौँबाट करिब 25 करोड रकम सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। यस सम्बन्धी खबर हामीले नेपाल टाइम्स समाचारमा लिएर आएका छौं। नेपाल प्रहरीको विशेष टोलीले काठमाडौँको टोखा क्षेत्रबाट यति ठूलो परिमाणमा विभिन्न देशका मुद्रा बरामद गरेको हो। ना 1 ख 1652 नम्बरको एउटा ट्रकबाट उक्त रकम बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। एकजनालाई 25 करोड सहित पक्राउ गरेका छौं। यसबारेमा थप अनुसन्धान हुँदैछ, अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले भनेका छन्। यसबारेमा विस्तृत विवरण पत्रकार सम्मेलन गरेर जानकारी दिने पनि प्रहरीले हामीलाई जानकारी दिएको छ। नेपाली रुपैयाँ, अमेरिकी डलर र युरो सहित उनलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। सो ट्रकका चालक रहेका सिन्धुपाल्चोक घर भएको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले दिएको जानकारीका अनुसार ट्रक चालक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय कुसाङ लामालाई नियन्त्रणमा लिएको छ। उनको ट्रकबाट ठूलो परिमाणमा रकम बरामद भएको छ, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले भनेको छ। यति नै भनेर अहिले भन्न सकिन्न, गिन्ती हुँदैछ, तर प्रारम्भिक अनुमानका अनुसार भने रकम 25 करोड भन्दा माथि नै छ। यस विषयमा अहिले दिउँसो पत्रकार सम्मेलन गरी हामी विस्तृत जानकारी दिनेछौँ, कार्यालयले बताएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले टोखा नगरपालिका 1 झोर क्षेत्रबाट 20 करोड रकम सहित गैराती कुशाङलाई पक्राउ गरेको हो। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।